Hello and welcome back to my channel. And आजको चाहिँ हाम्रो ट्रिप रहेको छ लेटाङसम्मको। And I do have my helmets over there है। मैले बाइक चाहिँ अफिसमै छोडेको थिएँ, त्यही भएर अब म बाइक लिन जाँदैछु। एन्ड आज यो गाडीको सर्भिस छ, नभए म गाडीमै जाने प्लान गरिरहेको थिएँ है। पानी पनि पर्छ जस्तो छ आज, रेनकोट पनि छैन। बट सामानहरूको लागि चाहिँ मैले प्रोटेक्सन सबै मैले प्लास्टिक्सहरू बोकेकै छु। एन्ड यो हेलमेटको लागि पनि मैले माइक एडाप्टर किनेको छु। सो होपफुली आजको भिडियोमा आवाज राम्रो आउनुपर्ने हो। And yeah, let's continue journey. Guys, पानी चाहिँ सिमसिम परिरहेकै छ है। अब I don't know कस्तो हुन्छ आजको जर्नी पनि। अस्तिको अस्ति पुरै भिज्यो भने त गाह्रो हुन्छ होला है। एन्ड या let's see, अब होपफुली वेदर त राम्रो हुनुपर्ने हो। वेदर फोरकास्ट पनि हेरेको छैन मैले। अफिस गएर एकचोटि सबै चेक गर्छु। एन्ड सकिँदैन भने चाहिँ म कारमै जाने म्यानेज गर्छु है। हेरौँ। हुन चाहिँ आज मोटो भ्लग गर्न मन थियो मलाई है। एन्ड धेरै दिन पनि भएको छ बाइक नकुदाएको। लास्ट टाइम चाहिँ चतरा गएर आएदेखि मैले खासै बाइक कुदाएको पनि छैन र बाइक त्यति चलेको पनि छैन। सो त्यही हो। सो गाइज, यो चाहिँ हाम्रो कियाको सोरुम हो र फर्स्ट काम भनेको हामीले सर्भिस गर्नु थियो सेल्टोसको, त्यही भएर सर्भिसिङ गर्न गइरहेको छु। विराटनगरमा चाहिँ तपाईँको किया र इसुजुको डिलर एउटै एकैजनाको हो, त्यही भएर यहाँ दुइटै गाडी सर्भिस हुन्छ। जस्तै अहिले इसुजु आएको देख्दै हुनुहुन्छ हजुरहरूले। एन्ड पानी चाहिँ सिमसिम परिरहेकै छ है। This is Kia service center. के छ दाइ, ठिक छ? सो अब सर्भिसमा जाँदैछु म। एन्ड यसपछि म डाइरेक्ट हजुरलाई अफिस गएर बाइकमा भेट्नेछु। So guys, I am finally heading towards Letang. And पानी चाहिँ अहिले अलिकति कम भयो जस्तो लाग्दैछ। एन्ड होपफुल्ली यसपालि चाहिँ मेरो अडियो राम्रो रेकर्ड भयो होस् भन्ने एक्सपेक्टेसनमा छु है। लास्ट टाइम पनि मेरो अडियो राम्रो भएको थिएन मेरो चतरावाला भ्लगमा। And I got DMs about that too. And I think आज चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दैछ, because I am using the official adapter for the GoPro. So त्यही हो। And you can see the edge of rain यहाँनिर है। यहाँनिर चाहिँ पानी परेको छैन र यहाँदेखि अगाडि चाहिँ पानी परेको हामीले सिन देख्दैछौँ। सो धेरै ठुलो त परेको छ भने फेरि एडाप्टर झिक्नुपर्ने हुन्छ एन्ड भ्लग चाहिँ म्युट हुन्छ मेरो। सो let's see, यतिसम्मको रेन त ठिकै हो। एन्ड बिचमा चाहिँ यो के हो I don't know है, यस्तो रहेछ। एन्ड पानी त अब ठुलै पर्छ जस्तो छ आज। सो म फ्युल पनि हाल्छु and I will get back. यहाँ टेस्ला रहेछ है ठ्याक्कै। I don't think अगाडि पानी छ भनेर। बिस्तारै जर्नी कन्टिन्यू गर्दै गरौँ। Let's see. So guys, हामी चाहिँ फाइनल्ली विराटनगर क्रस गर्दैछौँ है। And this is the gate. यो चाहिँ मैले धेरैचोटि मेरो भिडियोहरूमा देखाएकै छु। एन्ड यतापट्टि चाहिँ अलिकति पानी पनि कम भइसकेको छ म आउँदाखेरि। एन्ड होपफुली वेदर अझै राम्रो होस् भन्ने एक्सपेक्टेसन छ मेरो। So yeah, let's continue with ride. So अगाडिदेखि चाहिँ हाम्रो पानी पनि निकै कम भयो जस्तो मलाई फिल हुँदैछ। And the road seems dry here. And yeah, यो हो नि त वेदर, अब मजा आयो है। And the rain is completely gone. And त्यही हो, let's continue the ride. अब अबदेखि अगाडिको मान्छेले चाहिँ प्लास्टिक लाउनु भएको रहेछ टाउकोमा है। एन्ड यो चाहिँ किन लाउनु भएको भनेर चाहिँ I am like Guessing क्या, यो पानी रोक्नलाई त नहुनुपर्ने नभए like what's the use of this है, मलाई चाहिँ थाहा भएन, अहिलेसम्म मैले नोटिस चाहिँ गरेको थिइनँ है। And I just seen it now and I am curious. So if any one of you guys know है, कमेन्टमा भनिदिनु होला यस्तो प्लास्टिक लगायो भने के हुन्छ भनेर। And talking about the road condition of Biratnagar and Itahari road है, एकदमै डिस्ट्र्याक्सन एकदमै धेरै छ यो बाटोमा, ठाउँ ठाउँ बनाइरहेको छ है। अनि पुलहरू पनि सानसानो पुलहरू, मतलब जस्तै खनारको पुल भयो भने त्यो पुलहरू चाहिँ एकदमै सानो भएर ट्राफिक जाम्स एकदमै धेरै हुन्छ, which you will see in some minutes later. अरू भनेको यस्तो ठाउँ ठाउँमा सानसानो प्याचेसहरू चाहिँ छ है। And because the road is growing है, यो यसलाई अब नेगेटिभली मात्रै नलिउँ, पोजिटिभली पनि लिन सकिन्छ। अब रोड बनाइरहेछ, अब ठाउँ ठाउँ यस्तो त भइ नै हाल्छ। So yeah, other than that everything is like butter smooth है, सबै कुरा राम्रो छ। And I am like really happy today because म चाहिँ लेटाङ जाँदैछु and it's one of our favorite place. मैले मेरो साथीहरूलाई पनि बोलाएको थिएँ आज भिडियो बनाउन भनेर, but because one of my friend had birthday yesterday, so they didn't sleep well, so because of that they told me like they won't be able to go for today, but still अब पछि सिचुएसनहरू मिल्यो भने आउँछु भनेर भनेको छ, because I am like staying in Itahari for about 1 and 2 hours है। त्यतिखेर म भ्लगिङ गरेर आएको हुँदिनँ, सो त्यतिखेरसम्म उनीहरू अब आउने डिसिजन बनायो भने they will catch up. So for now it's only me and my babe and we are rocking. So म चाहिँ अब इस्ट जाँदैछु and Itahari is one of the busiest place है, because यहाँ चाहिँ हाम्रो सबैतिरको गाडीहरूको भेट हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर। सो अब इटहरीबाट इस्ट लागेपछि चाहिँ अब अगाडि गछिया भन्ने ठाउँ आउँछ, सो त्यसपछि आउँछ बेलगाछी। म चाहिँ बेलगाछीदेखि साउथ लाग्छु, तर भिडियोमा चाहिँ म त्यो पार्टहरू हाल्दिनँ because I don't like to vlog है, अनि यस्तो सिचुएसनमा भ्लग गर्नु पनि हुँदैन त्यहाँनिर, त्यही भएर हो। अब चाहिँ एकचोटि हामी लेटाङ जाँदाखेरि भेटौँ। अहिले चाहिँ म घरतर्फ जाँदैछु। So see you guys in like few seconds for you and for me it's like hours है। Yeah bye guys. So guys मैले चाहिँ यो सानो गाउँको फुटेज हजुरलाई देखाउन लागिरहेको छु है। मेरो गाउँको नाम चाहिँ तिर्जुगा हो है, एन्ड यो चाहिँ हाम्रो त्यही बेलगाछीदेखि ठ्याक्कै साउथ लाग्नुभयो भने आइपुग्छ। And this is the scene है, एकदमै राम्रो छ। अगाडि पहाडको भ्यू हजुरले देख्दै हुन्छ होला एन्ड एकदमै हरियाली छ, राम्रो छ। अझै भित्र पछाडि पनि राम्रो नै छ सिनहरू है। अघि म स्कुटीमा सामान लिन जाँदाखेरि मैले हेरेको थिएँ। अब चाहिँ हामी लेटाङतर्फ अगाडि बढ्छौँ र पानीको चाहिँ मलाई एकदमै आज डर लागिरहेछ है, पानी परिरहेछ कि यस्तो फिल आइरहेछ। सो त्यही भएर म अब बिस्तारै लाग्दैछु। अब चाहिँ हाइवे आउनै लाग्यो। सो हाइवेदेखि लगभग तपाईँलाई 3-4 मिनट्स मात्रै हो मेरो घर पुग्नलाई। सो अब चाहिँ हामी फेरि इस्टतर्फ अगाडि बढ्दैछौँ and everything is fine. So finally अब ड्रोन उडाउन लागिरहेको छु। So drone footage in 3, 2, One, go. And जङ्गलको बाटो सुरु भयो। जङ्गलको बाटो कटेपछि मात्रै होस्, जे केही हुनु छ भने, फ्युल सकिनु छ भने है। अहिले चाहिँ मेरो दिमागमा फ्युल पम्प बाहेक अरू केही कुरा चलेकै छैन।